दर्शकवृन्द, चलचित्र विकास बोर्डले फिल्म लाली बजार, लाइफ ड्यामेज, मितज्यू, काजी, त्यसैगरी फिल्म कुम्भ र रोल नम्बर 1 को अहिलेसम्मको कुल टिकट बिक्री संख्या र बक्स अफिस कलेक्सन सार्वजनिक गरिसकेको छ। त्यसैका बारेमा आज हामी तपाईहरुलाई यस भिडियो अन्तर्गत जानकारी दिन गइरहेका छौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र लाली बजारको। हेम थापाको कथा एवं निर्देशन रहेको फिल्म पहिलो दिन वैशाखको 25 गते नेपालभर 121 शोका साथ प्रदर्शनमा आएको थियो। आज 39औं दिनमा पनि फिल्मले 61वटा सो होल्ड गरेको छ। दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरेको फिल्मले बक्स अफिसमा पनि शानदार कमाई गर्यो भने यस वर्षको पहिलो गौरवमा 51 दिन मनाउने फिल्म पनि यो फिल्म बन्दैछ। दर्शक महानुभावहरू, चलचित्रको शीर्ष भूमिकामा हामीले स्वस्तिमा खड्का, विशाल देवकोटा, रविन्द्र सिंह बानिया, समाइरा थापा, प्रशंसा सुवेदी लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। यो चलचित्रले बक्स अफिसमा हिजो ज्येष्ठ 31 गते आइतबार राति 11 बजेर 59 मिनटसम्म चलचित्र विकास बोर्डले सार्वजनिक गरेको तथ्याङ्क अनुसार 3,11,403वटा टिकट बिक्री गरेर बक्स अफिसमा 9,16,00,655 रुपैयाँ 57 पैसाको ग्रस कमाई गरेको छ। आज 39औं दिन सोमबार वर्किङ डे भएका कारणले 61वटा सो प्राप्त गरे तापनि फिल्मको व्यापार जम्मा 1 लाख हाराहारीमा आएको बुझिएको छ। अब कुरा गरौँ चलचित्र लाइफ ड्यामेजको। निमेश श्रेष्ठको निर्देशनमा निमेश श्रेष्ठ, ईशा थापा र अभिषेक खरेलको लेखन रहेको फिल्म जेठको 1 गते नेपालभर 47 शोका साथ प्रदर्शनमा आएको थियो। फिल्मले आज 32औं दिनमा एउटा सो प्राप्त गर्यो। सुरक्षा पन्त, निमेश श्रेष्ठ, ईशा थापा, अमोघ अर्याल, सम्झना महर्जन लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मले बक्स अफिसमा हिजो जेठको 31 गतेसम्म विकास बोर्डका अनुसार 11,371वटा टिकट बिक्री गरेर 34,66,290 रुपियाँको ग्रस कमाई गरेको छ। आज 32औं दिन एउटा सो प्राप्त गरेको फिल्मले 175को दरले दुईवटा मात्रै टिकट सोल्ड आउट गरेर 300 रुपियाँको व्यापार आज गरेको छ। अब कुरा गरौँ चलचित्र मित जीवको। अनिल बुढा मगरको निर्देशनमा महेश राईको लेखन रहेको यो फिल्मको पहिलो दिन लगभग त जेठ 8 गते 150 भन्दा बढी सो थियो। आज फिल्मले बक्स अफिसमा 25औं दिनमा दुईवटा सो प्राप्त गर्यो। दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको फिल्मले अपेक्षित व्यापार भने गरेन। दयाहाङ राई, सौगात मल्ल, तेरिया फौजा मगर, पुष्कर गुरुङ, सुवर्ण थापा, खड्कबहादुर पुन लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले हिजो बक्स अफिसमा जेठको 31 गते आइतबार आफ्नो प्रदर्शनको 24 दिनमा 46,154वटा टिकट बिक्री गरेर 1,32,53,642 रुपैयाँ 25 पैसाको ग्रस कमाई गरेको छ। आज 25औं दिन फिल्मले दुईवटा सो प्राप्त गरेको थियो भने प्राप्त सोबाट फिल्मले बक्स अफिसमा आज 2503 हजारको व्यापार गरेको छ। अब कुरा गरौँ चलचित्र काजीको। लक्ष्मण रिजालको निर्देशनमा प्रदीप भारद्वाजको लेखन रहेको यो फिल्म पनि जेठको 8 गते प्रदर्शनमा आएको हो। पहिलो दिन 104 सोका साथ प्रदर्शनमा आएको फिल्मले 25औं दिनमा एउटा मात्र सो प्राप्त गरिरहेको छ। दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको यो फिल्मले पनि अपेक्षित व्यापार भने गरेन। विपिन कार्की, केकी अधिकारी, गरिमा शर्मा, हेमन्त बुढाथोकी, प्रकाश घिमिरे, विशाल पहाडी, हिमाला गौतम लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले हिजो आफ्नो प्रदर्शनको 24 दिनसम्म विकास बोर्डका अनुसार बक्स अफिसमा लगभग त 14,324वटा टिकट बिक्री गरेर 44,48,060 रुपियाँको व्यापार गरेको छ। आज 25औं दिन एउटा सो राति 8 बजे प्राप्त गरेको छ। त्यो सो पनि आज खाली नै जाने देखिन्छ, किनभने अहिलेसम्म उक्त सोमा कुनै पनि बुकिङ छैन। अब कुरा गरौँ चलचित्र कुम्भको। रणधीर श्रेष्ठको लेखन एवं निर्देशनमा तयार भएको फिल्मको शीर्ष भूमिकामा हामीले अशोक आर्यन, सृष्टि खड्का, रोहित रोम्बा, सुशील पोखरेल, रोबर्ट सिंह, सुरेन्द्र ठाकुर लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। जेठको 15 गते जम्मा 13वटा सोका साथ प्रदर्शनमा आएको फिल्मले आज 18औं दिनमा पनि एउटा सो प्राप्त गरिरहेको छ। खासै धेरै सो नपाएर धेरै अडियन्सले नहेरेका कारणले फिल्मको वर्ड अफ माउथ फुल्ली तरिकाले बाहिरिएन। यद्यपि फिल्मले हिजो 17 दिनमा विकास बोर्डका अनुसार 1679वटा टिकट बिक्री गरेर 3,91,010 रुपियाँको व्यापार गरेको जानकारी प्राप्त भएको छ। फिल्मले आज 18औं दिन एउटा सो प्राप्त गर्यो भने प्राप्त सोबाट फिल्मले 300को दरले 12वटा टिकट बिक्री गरेर 3600को व्यापार गरेको छ। अब कुरा गरौँ चलचित्र सेप अफ ममको। त्रिवेणी राईको निर्देशनमा त्रिवेणी राई र किस्लेको लेखन रहेको फिल्मको शीर्ष भूमिकामा हामीले गौमाया गुरुङ, पशुपति राई, श्यामा श्री शेर्पा, राहुल मुखिया लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन जेठको 15 गते 29 सोका साथ मात्रै प्रदर्शनमा आएको फिल्मले आज 18औं दिनमा पनि एउटा सो प्राप्त गर्यो। खासै अडियन्सले पनि यो फिल्म नहेरेका कारणले फिल्मको वर्ड अफ माउथ फुल्ली तरिकाले बाहिरिएन। विकास बोर्डले पनि यो फिल्मको कमाई खै कुन्नी किन हो सार्वजनिक गरिरहेको छैन। फिल्मले बक्स अफिसमा हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार हिजो 17 दिनमा 10,70,000 माथिको व्यापार गरेको छ भने आज 18औं दिन प्राप्त गरेको एउटा सोबाट पनि फिल्मले 5,000 माथिको व्यापार गरेको छ। अब कुरा गरौँ फिल्म रोल नम्बर 1 को। जोन योन्जनको निर्देशनमा महेश दवाडीको लेखन रहेको फिल्म पहिलो दिन जेठ 15 गते नेपालभर 118 सोका साथ प्रदर्शनमा आएको थियो। फिल्मले आज आफ्नो प्रदर्शनको 18औं दिनमा 54वटा सो प्राप्त गर्यो। चलचित्रले दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरे तापनि अपेक्षित व्यापार भने गरिरहेको छैन भन्दा फरक नपर्ला। मुकुन्द भूषाल, सुशाङ्क मैनाली, रेणुनाथ योगी, एवनराज उप्रेती, सुभाष प्रसाद गजुरेल, लोकेन्द्र लेखक, सिर्जना अधिकारीका साथमा बाल कलाकारहरू निर्भीक रेग्मी, संयम कटुवाल, रिचेल लामा, सिजल श्रेष्ठ र शिवाङ्गी सिटौलाको अभिनय रहेको फिल्मले बक्स अफिसमा निर्माताको आँकडा अनुसार हिजो 17 दिनमा 1 करोड 35 लाख माथिको व्यापार गरेको छ। विकास बोर्डको आँकडामा पनि फिल्मको व्यापार यही नै छ। फिल्मले बक्स अफिसमा हिजोसम्म 47,151वटा टिकट बिक्री गरेर 1,35,15,993 रुपियाँको व्यापार गरेको छ। फिल्मले आज बक्स अफिसमा 18औं दिन प्राप्त गरेको 54वटा सोबाट 1.5 लाख हाराहारीको व्यापार गरेको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हस्त यति भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।